यहाँ वारी आएर अब कहाँ झार्नु पर्ने भनेर सोध्छ। हाम्रो झार्नु भन्नु ऊ पर चौकदेखि उता। चाँदी जलप, चाँदी जलप। आहा कलिलो तामालाई सोधर मलाई। अघि आउँदा पनि सिटीमा आएँ, अहिले पनि सिटीमा। ओ गाउँले दाजुभाइ हो,
तैँले सोधिबस्दा भनिबस्दा त खाएर उहाँ सिलगढी पो पुगिसकिन्छ।
फाइनल्ली आइपुगेँ। भारी यस्तो हेर्नु नि यहाँ, त्यो भारी हुँदा त बाटोमा बोक्दा झर्दा भिडियो गर्नु पाइँदैन। यता पनि भारी बोक्नु उता नि बोक्नु, फेरि अलिअलि गरौँ भारी भए पो होइन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्रै मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनमा टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला, एकदम धेरै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउन अवसर मिल्ने रे। अनि आजको दिनमा के गरेँ कता गएँ भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनु होला तपाईँले पुरा भिडियो नकाटी हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। आज चाहिँ बिहान बिहानै हामी बाँसघारीमा आएको छौँ, तर हामी त कट्टुमै आएछौँ। यहाँ त मच्छरले त मार्छ त, यसरी हिँडिराख्दा पनि मच्छरले त एकदम धेरै काट्छ, टोक्छ। तर हामी काट्न आएको, त्यही भएर काट्छ भन्दैछु। अब यहाँ तामा काट्छौँ हामी, यसले तामा काट्छ।
हम जल्दी में काम करेंगे।
यसले बाँसहरू चाहिँ काट्दैन, त्यही कलिलो तामा एक तालमा छिन्निनेहरू मात्रै काट्नु अघि बढ्छ, नत्र खासै अरूतिर चाहिँ यो अगाडि बढ्ने होइन यो। तर तामा काट्नु चाहिँ सिपालु नै रहेछ त्यो, एकै तालमा छिनाउँछ, एकै तालमा छिनाउँछ, एकै तालमा छिनाउँछ। छिप्पिसकेछ कति लामो। आमामा चाँदी जलप। त्यस्तो छ तामा त। अनि
यो चाहिँ राम्रो हो नि त, हामीले त एकजनालाई सक्छ पुरै।
एकजनालाई पुग्ने होइन, छ सातजनालाई पुग्नु पऱ्यो कि एकजनालाई।
यो एउटाले हामीलाई पुग्ने, अहिले दुईवटा लगेपछि पुगिसक्यो।
थामा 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 यो तर कस्तो सुलित्त परिगएको है
कहाँ छ? छैन।
थामा। चाँदी जलप, चाँदी जलप। पन्जा लाएर गर्नुपर्ने रहेछ खासमा, गऱ्यो अल्छीले भन्न। थामा थामा थामा। आहा कलिलो तामालाई सोधर मलाई। थामा। यो गाडी पनि यति पुरानो हो त झन्डै योभन्दा जेठो होला, धुवा यति निकाल्दैन यति निकाल्दैन। अब हामी जान लाग्यौँ,
उसले अब लिम्बुटार छोड्यो,
लिम्बुटार छोड्यो। अब
अब पैसा टिप्नु मात्रै आउँछ।
साधन सर गएको, अब हामी गएको कहाँ कहाँ पुग्नु छ भन्ने कुरा त कसलाई के थाहा छ र। अब लु आमा आमा पानीले ठिक्क भिज्यो नि यिनीहरूलाई।
औ गाउँले दाजुभाइ हो। यो ठ्याक्कै सँगै आइपुग्यो क्या हो हामी त।
तिम्रो सामान लाने हो?
अँ, दुईटा
दुईटा
आमा, दुईटा छ अरे त राई। ऊ त्यो पहेँलोमा जानुका खगेन्द्र देख्दैछु।
कहाँ यता चाहिँ कहाँ बस्छु? धुलाबारी
धुलाबारी।
उतै म ल्याइदिइहाल्थेँ त।
हरियो होला हो नि काँक्रा। मोटाइएछ त यार, होइन? ऊ त झन् मोटाइएछ। हाम्रो गाउँले अर्ग्यानिक तरकारी। ज्यान बनाउ न, नबनाउने। Hello hello.
ए हजुर हजुर भन त। यो कसको के हो यो?
ओ सुड्डु।
त्यो त नाम लेखेको छ।
ओ बुढा मान्छे गएको ल। हामी त झोला नल्याइ आएको थियौँ। फेरि यहाँभित्र त अनि यस्तो राम्रो राम्रो मान्छेहरू पनि पो नराम्रो देखिँदो रहेछ, म मात्रै होला भनेको। त्यो गाइजहरू यहाँ ओह्र झार्दिएर अनि मारिहाल्यो नि गाइजले त। के अरे पर झर्नुपर्ने हाम्रो गुरुजीले रामकुमारले कानै नसुनेर हात मात्रै थर्के। हामी चारजनाले चाहिँ यति ड्याम ड्याम हानेको थियौँ पनि रोकेन। यहाँ वारी आएर पो कहाँ झार्नुपर्ने भनेर सोध्छ हाम्रो झार्नुपर्ने ऊ पर चौकदेखि उता। रामकुमारलाई यस्तो रिस उठेको थियो, के गर्नु त, उठ्नु भएन बिचरा, यहाँसम्म भारी ल्याइदियो हो। भारी ल्याएर त यहाँ फोरफार गरिसक्यो, कोसेली पनि छुट्याइसक्यो, भाउजूले भित्र लगिसक्नुभयो, देखाउनु पाइनँ। फेरि मलाई अलिकति टेन्स भइरहेको थियो नि त पर झरेर, त्यही भएर खोलेको ओरेको थिएँ। यसलाई लगेको सब्जी ल्याउनु बेकारमा खै म हामी गएको पाहुना खानु, कोसेली त लानु पऱ्यो पाहुना खानु गएर त। हामी गएको भाउजू पुरा पाहुनाहरू यता हेरेर अनुहार त पाहुना जस्तो त छैन जस्तो, पाहुनाहरू बसिरहेको छ। मलाई पनि मेरोमा नि हालिदिएर खाऊँ भनेर खान, यसले त अनि पाहुनालाई नदिई उसले मात्रै खान्छ त।
यहीँ भात उगाउनु।
कस्तो भात उगाउनु हुँदैन, भात पस्किनु भन्छ, उगाउनु भन्छ। कहिले पनि पस्किनु भन्छ।
तैँले सोधिबस्दा भनिबस्दा त खाएर उहाँ सिलगढी पो पुगिसकिन्छ।
जहिले कतै सिकाउनु खाएँ ल खाउँ ल भन्नुपर्छ भन्यो भन्दा
सम्झिने पानी छर्किने यसलाई भन्छ चोची।
लु के के बनाउनु भयो आमामामा।
तिमीहरू मरिसे भएर खोइ त नाप्यौ त हौ।
हो त।
के खानुपर्छ नि।
हो त्यसलाई चाहिँ त्यति, मलाई त एक डल्लो मात्रै।
एकताल भयो नि त, कहाँ हो?
त्यतै आउँछु त म त। त्यतै आउँछु।
माइली पनि भात खाएको थिएन नि, बोलाउनु पर्छ नि।
उहाँ यसलाई धुरो पानी भात पकाएर बसिरहेको छ, म त आउँछु भनेको थिइनँ। मलाई त यत्रो होइन,
मलाई पनि यत्रो होइन, मलाई त यताको यताको मात्रै।
बोलाउ न त्यसलाई पनि, खान्छ नि भिन्डीहरूसँग, बोलाउ त।
उहीँ पकाएर बसेर खाइसक्यो होला।
फोन गर न।
मलाई त योदेखि उता यो होइन, यति पनि धेरै हुन्छ नि, त्यही मात्रै।
त्यति खाऊ न। डाइटिङ गर्नु हुँदैन हौ।
अझै।
ल ल भाउजू भात खान आऊ अरे भन त।
खाइसक्यो खाइसक्यो।
त्यही त हौ, बिर्स्यो र पनि आओस् न हौ।
है।
खान्छ नि सलादहरू खान्छ, पापडहरू खान्छ। नक्कली साला स्कुल जाँदैन, अहिले त्यहाँ साना गाईको छ है।
सेतो सेतो खानुपर्छ यस्तो सेतो।
उता राख है, पर्ला त्यहाँ।
के गरेर खायौँ हामी त। लाग्यो है भाउजू।
अब उता चाहिँ जाने होला।
उता उतै खाने। फाइनल्ली भारी हालिसक्यो।
चमचकारी।
उचाल्नु। यो त बोकिहाल्छ नि यो त।
बस्नेमा चाहिँ कहाँ राखेको थियो?
यता तल राख्नुपर्छ त्यो बोरा।
त्यो बेला मलाई उल्टो हो त भन्छ, खासमा उल्टो त्यही हो। त्यो त्यसमा चाहिँ कहाँ गरौँ चिजहरू पो मुनि राख्ने, यसले खालि उल्टो गर्छ नि।
यहाँ सिटमा राखिदिनु त।
आमा, कुडु कमलाहरू पर्छ। Bye bye.
छिटो आइज नि, उहाँ काम थुप्रो बाँकी छ।
तर यस्तो चाहिँ नगर है।
अब त उता रम्बिङ जाने।
अब त बन्दा आइँदैन, बन्दा आइँदैन, बन्दा करेक्ट। अघि आउँदा पनि सिटीमा आएँ, अहिले पनि सिटीमा। हालत यस्तो भएको छ है, धुलो राम्रो राम्रो धुला। फाइनल्ली आइपुगेँ। भारी यस्तो हेर्नु नि यहाँ, के अरे धुलो। त्यो भारी हुँदा त बाटोमा बोक्दा झर्दा भिडियो गर्नु पाइँदैन। यता पनि भारी बोक्नुपर्छ, उता नि बोक्नुपर्छ, फेरि अलिअलि गरौँ भारी भए पो होइन। अनि झरेको चढेको देखाउनै पाइँदैन। के छ अलि चलिएर भुत्ला काटेकोले घाउ भएर अरे त टाइसु त कस्तो हाँस उठ्दो भएछ नि। राम राम राम। टाइसु त मुसु भएछ त, मुसु मुसु भएछ टाइसु त। कुन्नी धुलो धुलो गाडीमा यस्तो हान्यो भने यस्तो उठ्छ। छोकरा सुसी किधर है गाइज? भाग्यमानी भएछ। खै यहाँ आएर पत्रो भयो। अग्लो हुन आँटिरहेछ नि भैँस त।
त यहाँ ठुलो भयो, मभन्दा ठुलो भएको हो। के गरेर दाँत खै कहिले खुस्क्यो? कहिले खुस्क्यो?
तारिक पनि भइसक्यो।
ए ल, भेट भएको छ, भोलि फेरि भिडियो बनाउनु पर्छ ल। ओके, अब आजको लागि हाम्रो भिडियो यस्तै हुन्छ, भोलि बनाउनुपर्छ ल, पढ। ओके, अनि आज हामी यस्तो आइसकेको छौँ। गर्मी, आज गर्मी छैन कि के हो, म त झापा बस्ने बानीले यता सुनसरी आउँदाखेरि त शीतल लागिरहेछ के हो। त्यही आजको भिडियो चाहिँ यस्तै यस्तै भयो, अब एकछिनमा खाना खानुपर्छ, भोलि भिडियोहरू आउँछ यहाँ हाम्रो सबैजनाको। त्यही हो नि, आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै देखाउन चाहन्छु होइन, किन भन्दाखेरि तपाईँहरूलाई हेर्न अल्छी लाग्यो। म पनि बोल्यो, मैले अघि पनि भने भारी बोकेर हिँड्दाखेरि त भिडियोहरू बनाउनु पनि पाइँदैन रहेछ, भारी आउँदा जाँदा केही गर्नु पाइँदैन, भिडियो खिच्न पाइँदैन रहेछ। तर म सट्ट आइपुगेँ सट्टसँगले। अब फेरि पछि जाँदाखेरि पनि मेरो भारी हुन्छ, त्यतिखेर पनि देखाउन पाउँदिनँ होला, दुःखको कुरा नि त्यही होला। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.